आज म दुई थरी युवाहरूको निम्ति टिप्सहरू बताउनेछु। पहिलो थरी युवा चाहिँ एक थरी युवा जो परदेशमा आउने अन्तिम तयारीमा हुनुहुन्छ, परदेशमा आएर म धेरै पैसा कमाउँछु, धेरै पैसा जोगाउँछु भनेर जो सोच्दै हुनुहुन्छ, जो परदेशमा आउने तयारी हिँड्ने तयारीमा हुनुहुन्छ, उहाँहरूको निम्ति आजको टिप्स एकदमै महत्त्वपूर्ण हुनसक्छ, जसले परदेशमा आएर कसरी पैसा जाेगाउने त भन्ने कुरा सिक्नुहुनेछ। त्यस्तै गरी अर्को खाले युवा जो परदेशमा आइसक्नु भएको छ तर परदेशमा आएर पनि पैसा जोगाउन सक्नु भएको छैन, हो उहाँहरूको निम्ति पनि यो टिप्स उपयुक्त हुन्छ। र समग्रमा आज म कसरी पैसा चाहिँ जोगाउन सकिन्छ त भन्ने कुरा म सिकाउने छु अथवा टिप्सहरू बताउने छु। नेपालबाट हेर्दाखेरि परदेशमा धेरै नै पैसा कमाइ हुने देखिन्छ, तर परदेशमा आइसकेपछि के समस्या छ भने यहाँ चाहिँ पैसा जोगाउन नसकिने, पैसा नै जोगाउन सकिएन भन्ने धेरैजनाको गुनासो छ। यो धेरैजनाको गुनासो, धेरैजनाको समस्या, धेरैजनाको चिन्ताको यो विषयमा म आज केही टिप्सहरू बताउनेछु। आशा छ यो टिप्स पुरै हेर्नुहुनेछ र परदेशमा बसेर कसरी पैसा जोगाउन सकिन्छ, बचाउन सकिन्छ भन्ने विषयमा तपाईँले पनि केही सिक्नुहुनेछ र तपाईँले सिकेका कुरा, तपाईँले पनि जानेका कुराहरू कमेन्टमा लेखिदिनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। नमस्ते, म चाहिँ कृष्णचन्द्र बन्जारा हुँ र यो मेरो युट्युब च्यानल हो र यो युट्युब च्यानलमा मैले तपाईँहरूका निम्ति एकदमै उपयुक्त हुने टिप्सहरू ल्याइरहेको छु र आशा छ तपाईँहरूले सब्सक्राइब गरेर मेरो यो युट्युब च्यानललाई अझ माथि पुर्याउन र यस्तै राम्रा राम्रा भिडियोहरू ल्याउन तपाईँहरूले हौसला प्रदान गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र अब फटाफट म आज टिप्सतर्फ जान चाहन्छु। सबभन्दा पहिलो एक नम्बरको टिप्स म के बताउन चाहन्छु भने, तपाईँ यदि परदेशमा आएर आफै खाना पकाउनुहुन्छ अथवा आफै खाना पकाएर ड्युटीमा लाने अथवा ड्युटी गरेर फर्केर आफै खाना पकाउने तपाईँको दैनिकी छ वा त्यस्तो खालको खाना आफै नै पकाउने खालको कम्पनीमा तपाईँ परदेशमा आउँदै हुनुहुन्छ भने कृपया त्यस्ता दैनिक उपभोग्य चिजहरू जस्तो कि दाल, चामल, तेल, आलु, नुन, टमाटर यस्ता चिजहरू, खोर्सानी यस्ता चिजहरू जो दैनिक उपभोगका चिजहरू छ त्यस्ता चिजहरू चाहिँ सकेसम्म हाइपर मार्केटमा गएर तपाईँले खरिद गर्नुहोस्। हाइपर मार्केटमा चाहिँ सामान्य मिनी मार्टमा भन्दा त्यस्ता दैनिक उपभोग्य चिजहरू चाहिँ सस्तो मूल्यमा दिने गरेको पाइएको छ। तपाईँले त्यस्ता सामग्रीहरू किन्नु छ भने सकेसम्म एक हप्ताको निम्ति एकैचोटि किन्नुहोस्। यसले के हुन्छ भने तपाईँलाई पैसा अलि धेरै बचत गर्न मद्दत गर्छ। जस्तो कि यदि तपाईँले शुक्रबार गएर खरिद गर्न जानुभयो भने शुक्रबार चाहिँ विशेषतः अलि धेरै छुटहरू दिने, अफरहरू दिने गरिन्छ। शुक्रबार गएर तपाईँले त्यहाँ एक हप्ताको निम्ति तरकारी, आलु, चामल यस्ता चिजहरू एक हप्ताको निम्ति एकैचोटि खरिद गरेर ल्याउनु भयो भने अरू बारहरूमा बढ्ने मूल्य तपाईँ अरू बारमा बढ्ने मूल्यमा तपाईँ फस्नुहुन्न र यसबाट अलिकति पैसा जोगिन्छ। यदि परदेशमा पैसा जोगाउनु छ भने अलिकति खानेकुरामा पनि तपाईँले के चिज खाँदा अलिकति पैसा जोगिन्छ त भनेर सोच्नु जरुरी छ। जस्तो कि मैले देखेको चाहिँ यदि तपाईँले तरकारी चाहिँ जस्तै सागपात, आलु यस्ता चिजहरूको तरकारी अलि धेरै खानुभयो भने त्यसबाट पैसा अलिकति जोगिने देखिन्छ। खानेकुरा जस्तै के चिज, जस्तै चामल पनि अब हरेक रेटको चामल हुनसक्छ, अब तपाईँले प्रयोग गर्ने चिजहरू पनि हरेक रेटका हुन सक्छन्। ती चिजहरूको एकचोटि अध्ययन गर्नुहोला। मैले दुबईमा के देख्छु भने यदि तपाईँहरू ड्युटीमा चाहिँ आफै जानुपर्ने छ, आफ्नै खर्चमा जानुपर्ने छ भनेदेखि जस्तै आरटिएको बस अथवा चाहिँ आरटिएको ट्रेन, मेट्रो ट्रेनहरूको युज गर्यो भने ट्याक्सीको तुलनामा पैसा धेरै नै बचत हुन्छ। र त्यहाँ चाहिँ जस्तै आरटिएमा यात्रा गर्नको निम्ति, मेट्रो ट्रेनमा यात्रा गर्नको निम्ति एउटा कार्ड खरिद गर्नुपर्ने हुन्छ। त्यो कार्डमा चाहिँ तपाईँले ब्यालेन्स हाल्नुपर्ने हुन्छ र त्यो ब्यालेन्स हालिसकेपछि त्यहाँ चाहिँ त्यो कार्डको आधारमा तपाईँले यात्रा गर्न सक्नुहुन्छ। कस्तो छ भनेदेखि दुबईमा कतिपय ठाउँहरूको जतिसुकै टाढा भए पनि रेट चाहिँ एउटै एउटै छ। तर ट्याक्सीमा चाहिँ के हुन्छ भने तपाईँको मिटर, कति मिटर कति किलोमिटरको आधारमा पैसा खर्च हुने भयो। तर आरटिएको बस, आरटिएको मेट्रोमा के छ भने त्यो किलोमिटरको आधारमा हुँदैन कि तपाईँको ठाउँ अनुसार फरक फरक रेट छ, तर कतिपय ठाउँहरूमा चाहिँ एउटै रेट 3 द्राम 5 द्राममा पनि यात्रा गर्न सकिने अवस्था छ। त्यसैले पैसा यदि बचाउनु छ भने सकेसम्म आरटिए बस, दुबईको म भन्दैछु है, फेरि अरू अरू देशमा सार्वजनिक यातायातको नाम के के छ मलाई थाहा छैन, तर दुबईको म भन्दैछु। दुबईमा चाहिँ आरटिए बस, मेट्रो ट्रेनमा यात्रा गर्दा पैसा धेरै नै जोगिने देखिन्छ। तपाईँले यसरी पनि अलिकति पैसा जोगाउन सक्नुहुन्छ। फेरि मैले यस्ता टिप्सहरू बताइरहँदा एकातिर जस्तै अब तपाईँले एकातिर बचाएको पैसा अर्कोतिर खर्च गर्नुहुन्छ र सेभिङ गर्नुहुन्न भने त्यो पनि फोस्रो हुन्छ। त्यसैले बचत गर्न चाहिँ तत्कालै सुरु गर्नुहोस् के। तपाईँले जति कमाइ हुन्छ नि त्यसको कति पर्सेन्ट, 5% यदि तपाईँ सेभिङ गर्न चाहनुहुन्छ भने कृपया 5% चाहिँ तपाईँले सेभिङ जसरी पनि गर्नुहोस्। र कति खर्च गर्ने त त्यो अनुसारको खर्च, आफूलाई दैनिक खर्च जस्तै 200 द्राम खर्च हुन्छ भने 200 द्राम चाहिँ राख्ने, अरू चाहिँ बाँकी बचत गर्ने। यसरी बचत गर्ने बानी चाहिँ हरेक पटक गर्ने गर्नुहोस्। हरेक स्यालेरी आउँदाखेरि कति पर्सेन्ट म चाहिँ जोगाउँछु त भन्ने कुरा तपाईँले सोच्नुहोस्। हरेक मानिससित ऋण हुनसक्छ, कसैलाई तिर्नुपर्ने हुनसक्छ, तर हामी त्यो ऋणतिर अथवा चाहिँ आवश्यकतातिर बढी ध्यान दिँदाखेरि हामीले बचाउनतिर छुटाइरहेका हुन्छौँ। त्यसैले बचतलाई चाहिँ पहिलो प्राथमिकता राख्नुहोस्। म यो पटक 5% मात्र भए पनि जोगाउँछु, केही नहुनुभन्दा यो 5% जोगाउनु पनि ठुलो कुरा हो भनेर सोचेर तपाईँले पैसा जोगाउनुहोस्, बचाउने गर्नुहोस्, बचत गर्ने बानी बसाल्नुहोस्। आजको बचतले भविष्यमा निकै ठुलो सहयोग गर्न सक्छ। आज हामी कमाउन आएका छौँ, आज हामीसित हात पाखुराहरू तगडा छन्, तर भोलि हामीले कमाउन नसक्दा हामीलाई सपोर्ट गर्ने भनेको आज हामीले बचत गरेको पैसाले हो, आज हामीले जोगाएको पैसाले हो। अर्को एउटा भेरी इम्पोर्टेन्ट एउटा चाहिँ टिप्स म के भन्न चाहन्छु भने कृपया ब्याङ्क एकाउन्ट चाहिँ दुईवटा बनाउनुहोस्। दुईवटा ब्याङ्क एकाउन्ट किन बनाउनुहोस् भने दुईवटा मध्ये एउटा ब्याङ्क एकाउन्ट चाहिँ त्यो सेपरेट र सेक्रेट एउटा ब्याङ्क एकाउन्ट होस्, जहाँ चाहिँ तपाईँले चाहेको बचत चाहिँ त्यहाँनिर बचत गर्ने पैसा तपाईँले सेभिङ गर्न पाउनुहोस्। त्यो सेक्रेट एउटा ब्याङ्क एकाउन्टमा चाहिँ तपाईँले मासिक स्यालेरी आउनुसाथ कति कति सेभ गर्ने त, मासिक तपाईँले चाहिँ अब 5% सेभ गर्ने भने त्यो 5% त्यहाँनिर तपाईँले पठाउन पाउनुहोस् र त्यहाँ त्यो पठाएको पैसा तपाईँले भविष्यमा युज गर्नको निम्ति सजिलो होस्। र अर्को सेकेन्ड एकाउन्ट चाहिँ किन भने त्यो सेकेन्ड एकाउन्ट चाहिँ दैनिक उपभोगको लागि, तपाईँले दैनिक जीवनमा हुने खर्चको लागि चाहिँ त्यो सेकेन्ड एकाउन्ट त्यो चाहिँ तपाईँले मार्केट जाँदा पनि तपाईँको एटिएम युज गर्न सक्नुहुन्छ, जहाँ पनि गएर खर्च गर्न सक्नुहुन्छ। यदि तपाईँ स्वदेशमै हुनुहुन्छ भने पनि यो आइडिया काम लाग्छ र परदेशमा हुनुहुन्छ भने पनि यो आइडिया काम लाग्छ। यदि परदेशमा हुनुहुन्छ भने पर्सनल्ली चाहिँ म के भन्न चाहन्छु भने परदेशमा यदि हुनुहुन्छ भने नेपालमा एउटा आफ्नै एउटा खाता खोल्नुहोस्। तपाईँको आफ्नै खाता, तपाईँको आफ्नै नाममा रहेको खातामा परदेशबाट त्यहाँ नेपालमा पैसा पठाउने गर्नुहोस्। यदि तपाईँले आफ्नै खातामा पैसा पठाउनु भयो भने त नेपालमा रहेका मान्छेले त्यो पैसा युज गर्ने भएनन्। परिवारको निम्ति खर्च छुट्टै पठाउनुहोस्, तर तपाईँको सेभिङको निम्ति पठाउने एउटा खाता चाहिँ तपाईँको आफ्नै खाता होस्, ताकि तपाईँ परदेशबाट फर्केर गएपछि त्यो खाताको पैसा आफैले युज गर्न पाइयोस्, आफ्नै हिसाबले युज गर्न पाइयोस्। परिवारको नाममा पठाउँदाखेरि के हुन्छ भने तपाईँले कमाएको परिवारकै निम्ति हो, तर यदि तपाईँले परिवारको नाममा परिवारको खातामा पठाउँदाखेरि चाहिँ सेभिङ हुने सम्भावना कम हुन्छ। त्यो उहाँहरूले पैसा सेभिङ त गरिदिनुहुन्छ, तर कतै युज गरिदिनु भयो भने तपाईँले भन्ने बाटो केही हुँदैन। भोलि उहाँहरूले खर्च गरिदिनु भयो भने तपाईँ फर्केको बेलामा तपाईँले के गर्ने त? त्यो पैसा तपाईँले युज गर्न तपाईँलाई गाह्रो हुनसक्छ। तर तपाईँले आफ्नै खातामा पठाउनु भयो भने तपाईँ भोलि घर फर्केको अवस्थामा त्यो खाताको पैसा तपाईँ आफैले युज गर्न सक्नुहुन्छ। र अर्को फेरि त्यसो नगरिकन तपाईँ चाहिँ परदेशमै म दुईवटा खाता युज गर्छु भन्नुहुन्छ भने पनि त्यो पनि ठिकै छ। परदेशमै रहँदा पनि तपाईँले पैसा बचत परदेशमै गर्न चाहनुहुन्छ भने दुईवटा खाता खोल्नुहोस् र एउटा खातामा चाहिँ सेक्रेट हिसाबले पैसा बचत गर्नुहोस्, जहाँ चाहिँ तपाईँले सेभिङ मात्र गर्नुहोस्। र त्यसै गरी अर्को एउटा महत्त्वपूर्ण टिप्स के छ भने यदि तपाईँको ब्याड ह्याबिट छ भने त्यस्तो ब्याड ह्याबिटलाई चाहिँ सुधार्ने कोसिस गर्नुहोस्। यदि तपाईँ चुरोट पिउनुहुन्छ, चुरोट स्मोकिङ गर्नुहुन्छ भने स्मोकिङ गर्दाखेरि तपाईँको हेल्थलाई मात्रै त्यसले असर गर्दैन कि तपाईँको पकेट, तपाईँको गोजीलाई पनि प्वाल पार्छ। र त्यो ब्याड ह्याबिटलाई हटाउने प्रयास गर्नुहोस्। Not only smoking, smoking मात्र होइन कि तपाईँले अल्कोहल ड्रिङ्क गर्नुहुन्छ, रक्सी खानुहुन्छ भने पनि यो बानी पनि गलत बानी हो। तपाईँले रक्सी खाँदाखेरि जुन पैसा खर्च भएको छ नि त्यो पैसा तपाईँले सेभिङ गर्नुभयो भने पनि तपाईँको भविष्यको निम्ति त्यो काम लाग्छ। त्यसैले तपाईँको ब्याड ह्याबिटहरू के के छन् खोज्नुहोस्, हेर्नुहोस्, पत्ता लगाउनुहोस् र त्यो ब्याड ह्याबिटले यदि तपाईँको पैसा धेरै खर्च गराइरहेको छ भने त्यो ब्याड ह्याबिटलाई सुधार्ने कोसिस गर्नु। परदेश आइसकेपछि सबैभन्दा धेरै खर्च हुने भनेको चाहिँ मोबाइल हो। मोबाइलमा कल गर्दाखेरि अथवा मोबाइल युज गर्दाखेरि धेरै नै पैसा खर्च हुने गर्छ। अब कसरी पैसा जोगाउने त? तपाईँ दुबईमा हुनुहुन्छ भने दुबईमा अलिकति म्यासेन्जर कलहरू कम हुन्छ। म्यासेन्जर कल, वाट्सएप कल यस्ता सामाजिक सञ्जालबाट हुने कलहरू दुबईमा एलाउड छैन। तर एउटा तरिका आइडिया छ। त्यो आइडिया चाहिँ के छ भने अहिले टुटक नामको एउटा एप आएको छ। त्यो टुटक नामको एप तपाईँले युज गर्नुभयो भने त्यो चाहिँ बिना भिपिएन तपाईँले कल गर्न सक्नुहुन्छ फ्रीमा। त्यसैले तपाईँसित अब फ्रीमा भन्नाले तपाईँ डाटा र वाइफाई त हुनै पर्यो, तर त्यो डाइरेक्ट कल गर्दा भन्दा तपाईँले टुटकबाट कल गर्दाखेरि सस्तो पर्न जान्छ। त्यसको लागि तपाईँले नेपालमा पनि एउटा खाता जुन टुटकको एप डाउनलोड गर्न लगाउनु पर्यो र तपाईँसित पनि त्यो टुटक एप हुनु पर्यो। त्यसबाट तपाईँले सजिलैसँग कल गर्न सक्नुहुन्छ। अब टुटक एप कसरी युज गर्ने, टुटक एप को बारेमा थाहा छैन भने मैले डिस्क्रिप्सन बक्समा टुटक एप कसरी युज गर्ने अथवा कसरी डाउनलोड गर्ने भनेर दुईवटा भिडियोहरू बनाएको छु र त्यो भिडियोको लिङ्क मैले डिस्क्रिप्सन बक्समा दिएको छु। कृपया डिस्क्रिप्सन बक्समा गएर त्यो लिङ्क खोलेर पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यो टुटक एप कसरी युज गर्ने भनेर डिटेल्समा तपाईँले जानकारी लिन सक्नुहुन्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने आफूलाई चाहिँ अलिकति सिम्पल लाइफ स्टाइलमा लग्ने प्रयत्न गर्नुहोस्। यदि तपाईँले सिम्पल लाइफ स्टाइलमा लग्नुभयो भने त्यसबाट अलि बढी पैसा जोगिन मद्दत गर्छ। सिम्पल लाइफ स्टाइल भन्नाले मैले अघि नै भनिसकेँ, जस्तै मिनी मार्टमा हुने खर्च अलि बढी खर्च हुन्छ मिनी मार्टमा जाँदाखेरि, त्यो हुने खर्चलाई चाहिँ हाइपर मार्टमा गएर अलिक कम गर्दा अथवा ट्याक्सीमा हुने खर्चलाई जोगाउनको निम्ति सार्वजनिक बस, मेट्रो ट्रेनहरू युज गर्दा जोगिने पैसा हो। हरेक दिन अलिअलि गरेर यसै गरी जोगाएको पैसाले म भविष्यलाई सुन्दर बनाउँछु र आफ्नो ह्याबिटलाई सुधार्दै सुधार्दै र सिम्पल लाइफ स्टाइलमा रूपान्तरण गर्छु अनि म भविष्यमा आफूलाई ग्रेट, सुन्दर र सफल मान्छे बनाउँछु भनेर सोच्नुभयो भने त्यसपछि तपाईँको निम्ति सफलता तपाईँको नजिकै हुनेछ। भनिन्छ नि, इख नभएको छोरा र बिख नभएको सर्प काम छैन भनेर। तपाईँले एउटा इख लिएर काम गर्नुहोस्। इख के कारण, के चिजमा इख लिनुहोस् भने म 10 वर्षमा एउटा घर बनाएर छाड्छु भन्ने कुराको इख लिनुहोस्, अथवा 10 वर्षमा म यो चिजको मेरो टार्गेट म पुरा गर्छु, अथवा 5 वर्षमा यो गर्ने मेरो टार्गेट यो हो, अथवा 1 वर्षसम्म गर्ने टार्गेट यो हो भन्ने कुराको इख एउटा चाहिँ तपाईँले लिनुहोस् र त्यो चिजको निम्ति भिजुअलाइज गर्नुहोस्। र त्यो इख पुरा गर्न त पक्कै पनि तपाईँले पैसाको सेभिङ गर्नै पर्छ। हरेक दिन बिहान अथवा बेलुका अथवा सुत्ने बेलामा तपाईँले जुन बेला तपाईँले प्रार्थना गर्नुहुन्छ नि, प्रार्थना गर्ने बेलामा तपाईँले के कुराको भिजुअलाइज गर्नुहोस् भने मैले त्यो 5 वर्षमा गर्ने टार्गेट चाहिँ मैले आजै प्राप्त गरेको जस्तो तपाईँले फिल गर्नुहोस्। त्यो फिल किन गर्नु पऱ्यो भने त्यो टार्गेट पुरा गर्नुको निम्ति आज तपाईँले केही न केही योगदान दिनु पऱ्यो। हे भगवान्, म 5 वर्षमा म एउटा घर बनाउन चाहन्छु भनिरहँदा के पनि फिल हुनु पऱ्यो भने त्यो भगवान्लाई मैले त्यही घरमा बसेर प्रार्थना गरिरहेको एउटा फिल गर्नु पऱ्यो। र त्यो भइसकेपछि त्यो एउटा त्यो अचेतन मनमा भित्र छिरिसकेपछि, त्यो टार्गेट भित्र छिरिसकेपछि पक्कै पनि तपाईँले साँच्चीकै सेभिङ गर्न थाल्नुहुन्छ र साँच्चीकै तपाईँले पैसा जोगाउन थाल्नुहुन्छ। अनि जब साँच्चीकै पैसा जोगाउन थालिन्छ नि, त्यसपछि साँच्चीकै त्यो सपना पनि प्राप्त हुन्छ, त्यो सुन्दर घर पनि प्राप्त हुन्छ र त्यहाँ बसेर, त्यो घरमा बसेर पक्कै पनि एक दिन तपाईँले प्रार्थना गर्न सक्नुहुनेछ, पक्कै पनि एक दिन प्रार्थना गर्नुहुनेछ।